वर्षौंदेखि सुन तस्करी बढ्दै जाँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षामाथि प्रश्न चिन्ह खडा, तस्करी रोक्ने सरकारी पहल विफल भन्दै। वर्तमान सत्ता गठबन्धन तोड्न षड्यन्त्र भइरहेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको दावी, कंग्रेसलाई कम्युनिस्टहरूको शत्रु देखाउन खोजिएको भनाई। एक वर्षभित्र 10 लाख पर्यटक भित्र्याउने सरकारी लक्ष्य पूरा नहुने संकेत, पर्यटन प्रवर्धनमा सरकारले कुनै कार्यक्रम नल्याएको व्यवसायको गुनासो। अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्प विरुद्धको गोप्य दस्तावेज दुरुपयोग सम्बन्धी मुद्दामा अर्को वर्षको मे 20 तारिकमा सुनाई हुने। र महिला विश्वकप फुटबलमा अमेरिका, जापान र इङ्ल्यान्ड विजयी, डेनमार्कसँग चीन पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म सन्तोष। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट समेत पार भएको 1 क्विन्टल सुन बरामद भएपछि नेपालमा सुन तस्करीको विषयले फेरि चर्चा पाएको छ। अवैध रूपमा भित्रिएको सुन प्रकरणमा संलग्न भएको आशंकामा 10 जना पक्राउ परिसकेका छन् भने मुख्य नाइकेको खोजी भइरहेको बताइएको छ। पछिल्लो पटकको यो घटनासँगै नेपालमा वर्षौंदेखि सुन तस्करीका घटना बाहिर आएका छन्, तर तस्करी रोक्ने सरकारी पहल किन असफल भएका छन् भन्ने प्रश्न उठेको छ। विमानस्थलको आगमन कक्षमा प्रहरीको उपस्थिति नहुनु तथा विदेशबाट आएका सामानको जाँचमा खटिने व्यक्तिको लापरवाही वा त्रुटिले गर्दा तस्करी रोक्न नसकिएको कतिपयको भनाइ छ।
काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै अवैध रूपमा भित्रिएको 100 किलो सुनको विषय यति बेला सर्वाधिक चर्चामा छ। सुन प्रकरणको विषय अहिले सडक, सदन तथा सामाजिक सञ्जालमा व्यापक रूपमा छाएको छ। राजस्व अनुसन्धान विभागले सुन प्रकरणमा संलग्न भएको आशंकामा शनिबार अपराह्नसम्म 10 जना पक्राउ गरिसकेको छ। विमानस्थलबाट अवैध रूपमा यति ठूलो परिमाणमा सुन भित्रिएपछि समग्र विमानस्थलको सुरक्षामाथि प्रश्न उठेको छ। तर नेपाल प्रहरीले विमानस्थलको आगमन कक्षमा आफ्नो उपस्थिति हुने व्यवस्था नभएको बताएको छ। केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कडायत भन्छन्,
त्यो एरिया डिपार्चर एरियामा जस्तै हाम्रो त्यहाँ ड्युटी हुँदैन। भन्सारले इमिग्रेसनले चाहिँ केही शङ्का लाग्यो अथवा कोही मान्छे नियन्त्रणमा लिनु पर्यो, आवश्यक चाहिँ चाहियो, केही सहयोग गर्नु पर्यो भने हाम्रो टोली जान्छ प्रहरी। होइन, हाम्रो तोकिएको छ बाहिर त एरियाको कुरा छ होला, अराइभल डिपार्चरतिर चाहिँ धेरै ठाउँमा ड्युटी नै हुन्छ। बाहिर सुरक्षाका कुराहरू, एयरपोर्ट सुरक्षाका ती त सबै छ नि। त्यहाँ त हाम्रो ड्युटी छैन, भित्र त हामीलाई त कसरी थाहा हुन्छ त हाम्रो ड्युटी नभएको ठाउँमा के भयो भन्ने होइन। सूचना पायो, सुराकी पायो भने हामीले चाहिँ गरिरहेको छौँ त, हाम्रो काम चाहिँ प्रहरीले गरिरहेको छ आफ्नो काम। ड्युटी छैन, कार्यक्षेत्र नभएको चिजमा त हामीले के भन्ने त, हाम्रो त नभएको ठाउँमा त हामीले अर्को बारेमा बोल्न पाइएन नि त।
नियन्त्रणमा लिएको सुन 100 किलो बढी भएको अनुमान गरिएको छ। सामान्यतया 1 किलो सुनमा झण्डै 86 तोला सुन हुन्छ। यो मात्रालाई हेर्ने हो भने 100 किलोमा 8600 बराबर तोला सुन हुन्छ। शुक्रबारको मूल्य सूची अनुसार नेपालमा प्रति तोला सुनको मूल्य 1,12,800 रुपैयाँ छ। यही मूल्यलाई आधार मान्ने हो भने नियन्त्रणमा लिएको सुनको अनुमानित मूल्य 96 करोड 70 लाख बढी हुन्छ। नेपालमा सुन तस्करी पुरानो रोग भए पनि अहिलेसम्म नियन्त्रण गर्न सकिएको छैन। यस्ता तस्करीलाई रोक्न सरकारी निकायले विशेष सुराकी लगाएर त्यस्ता तस्करीमा संलग्नलाई कारवाही गर्नुपर्ने आवश्यकता हो, तर त्यसो हुन सकेको देखिँदैन। विमानस्थल भन्सार कार्यालयबाट भएको सुन तस्करीमा भन्सारको त्रुटि स्पष्ट रूपमा देखिएको पूर्व डीआईजी रविन्द्र प्रसाद शर्मा बताउँछन्।
अहिलेको चाहिँ स्थितिमा हेर्नुभयो भने भन्सारको चाहिँ स्पष्ट रूपमा चाहिँ त्रुटि छ। यो एक कुनै पनि चिजहरू यसरी चाहिँ भन्सारको जाँचबाट चाहिँ पास भएर बाहिर निस्किनु भन्ने कुरो भन्सार विभागले अथवा त्यहाँ खटिएका कर्मचारीहरूको स्पष्ट मिलोमतोबाटै बाहिर निस्केको हो, त्यत्तिकै बाहिर निस्किन सक्ने अहिलेको यो जुन चाहिँ सेक्युरिटीको चाहिँ जुन चाहिँ उहाँहरूले अप्नाउनु भएको जुन प्रविधि छ, आफ्नो चाहिँ संयन्त्र छ र आफ्नो काम गर्ने तौर तरिका छ, त्यसले चाहिँ यसरी चाहिँ यत्रो परिणामको सुनहरू चाहिँ बाहिर निस्किन बिना मिलोमतो सक्छ भन्ने कुरा चाहिँ मान्न सकिँदैन।
नेपालमा यसअघि पनि सुन तस्करीको विषय निकै चर्चित बनिसकेको छ। विक्रमसम्म 2074 फागुनमा 33 किलो सुन तस्करी प्रकरणमा भरिया सनम साकेको मोरङको पोखरियामा हत्या भए पश्चात यो विषय चर्चामा आएको थियो। यही प्रकरणको मुख्य योजनाकार गोरे भनिने चुडामणि उप्रेती अहिले जेलमा छन्। कुनै पनि विषयमा अनुसन्धानका लागि सरकारी संयन्त्रलाई जिम्मेवारी दिँदा आवश्यक विषयमा यथेष्ट जानकारी भएको व्यक्ति छान्न नसक्दा अनुसन्धान प्रभावकारी बन्न नसकेको अनुसन्धान कार्यमा खटिएका कतिपय पूर्व अधिकृतहरू नै बताउँछन्। पूर्व डीआईजी शर्माले भने,
राज्यले अनुसन्धानको जिम्मेवारी जुन दिया छ नि निकायलाई, अनुसन्धान गर्ने अधिकारीहरू, अनुसन्धान गर्ने या इन्टेलिजेन्समा रहने मान्छेहरू त्यही उसबाट चाहिँ भएको हुनु पर्यो कि उनीहरूसँग त्यसको क्षमता हुनु पर्यो। अनुसन्धानमा कसैलाई कुनै मुद्दाको अनुसन्धान गर्ने जिम्मेवारी दिने हो भने त्यो मान्छेलाई पर्याप्त ट्रेनिङ दिनु पर्यो, त्यो अनुसन्धानका तौर तरिका र टेक्निक्सहरू सिकाउनु पर्यो र यसको गहिराईमा जाने चाहिँ पद्धति चाहिँ विकास गर्नु पर्यो। हिजोका दिनहरूमा सतही अनुसन्धानले गर्दाखेरि कारिन्दाहरू मात्रै पक्राउ गर्ने र मुख्य मान्छेहरू छुट्ने गरेका पद्धति छन्। यसले राज्यलाई चाहिँ राम्रो गर्दैन र यो अनुसन्धानको मर्म र भावनाभित्र पर्दैन।
नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 9 वर्षको अवधिमा नेपालमा 665.541 किलो सुन तस्करी प्रकरणमा 703 जना पक्राउ परिसकेका छन्। सरकारी तथ्याङ्क अनुसार नेपालमा आर्थिक वर्ष 2071-72 यता सुन तस्करीको मात्रा घट्दै आएको छ, तर यो बीचमा यस्तो तथ्याङ्कमा दुई पटक वृद्धि भएको छ। आर्थिक वर्ष 2071-72मा 179.11 किलो सुन नियन्त्रणमा लिएको थियो। यो वर्ष 86 जना पक्राउ परेका थिए। आर्थिक वर्ष 2072-73मा 72 किलो सुन नियन्त्रणमा लिएकोमा 98 जना, त्यसैगरी 2073-74मा 64 किलो सुनसहित 85 जना पक्राउ परेका थिए। यही बीचमा आर्थिक वर्ष 2074-75मा भने यो संख्या बढ्न पुगेको देखिन्छ। यो समयमा प्रहरीले 200 किलो 896 ग्राम सुन तस्करीमा संलग्न 58 जनालाई पक्राउ गरेको छ। त्यसपछिका क्रमशः 2 वर्ष सुन तस्करी कमी भएको छ। आर्थिक वर्ष 2075-76मा 900 किलो 80 ग्राम सुन मार्फत 115 जना पक्राउ परेका छन्। यस्तै 2076-77मा 30 किलो 375 ग्राम सुन तस्करीमा संलग्न भएको भन्दै 30 जना पक्राउ परेका थिए। त्यसपछि 2077-78मा मात्रै 55 जना पक्राउ परेका छन्। उनीहरूको साथबाट प्रहरीले 32 किलो 559 ग्राम सुन नियन्त्रणमा लिएको छ। आर्थिक वर्ष 2078-79मा 23 किलो 875 किलोग्राम सुन नियन्त्रणमा लिएको प्रहरीको तथ्याङ्क छ। यो वर्ष 88 जना पक्राउ परेका थिए। यस्तैमा पछिल्लो 9 वर्ष यताकै सबैभन्दा कम गत आर्थिक वर्ष 2079-80मा 10 किलो 976 किलोग्राम सुन प्रहरीले नियन्त्रणमा लिएको छ। यो वर्ष 91 जना पक्राउ परेका छन्। प्रहरीको यो तथ्याङ्क अनुसार नेपालमा प्रत्येक 2 वर्षको अन्तरमा सुन तस्करी बढ्ने गरेको छ। यसरी सुन तस्करी भइरहँदा मुलुकको प्रतिष्ठा र अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षालाई लिएर उठेका चिन्तालाई सम्बोधन गर्न सुन तस्करीका घटनालाई निष्कर्षमा पुर्याउनु आवश्यक छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री पुष्पकमल दाहाल संयुक्त राष्ट्रसंघको खाद्य प्रणाली सम्बन्धी शिखर सम्मेलनमा सहभागी हुन इटली प्रस्थान गर्नुभएको छ। पर्सि सोमबारबाट शुरू हुने शिखर सम्मेलनका लागि प्रधानमन्त्री दाहाल आज साँझ रोम प्रस्थान गर्नुभएको हो। प्रधानमन्त्री दाहालको भ्रमण टोलीमा कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भूषाल, राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउत तथा प्रधानमन्त्री पुत्री गंगा दाहाल हुनुहुन्छ। कम विकसित राष्ट्र एलडीसीको अध्यक्षताको हैसियतमा नेपालका तर्फबाट प्रधानमन्त्री दाहालले सम्मेलनमा सम्बोधन गर्नुहुनेछ। विद्यालयमा दिइने खाजा र खाद्य प्रणालीको बलियो अभ्यासका विषयमा सम्मेलनमा छलफल हुनेछ। प्रधानमन्त्री दाहालले इटलीमा रहँदा उच्चस्तरीय साइट लाइन भेट गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार संयुक्त राष्ट्रसंघको खाद्य तथा कृषि संगठनका निर्देशक, विश्व खाद्य कार्यक्रमका कार्यकारी निर्देशक, अन्तर्राष्ट्रिय कृषि विकास कोषका अध्यक्षले प्रधानमन्त्रीलाई भेट्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्रीले इटलीमा रहँदा युरोपमा बसोबास गरिरहेका नेपाली समुदायसँग पनि अन्तर्क्रिया गर्ने मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री सहितको प्रतिनिधि मण्डलको टोली आगामी शुक्रबार स्वदेश फर्किनेछ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धन भत्काउने षड्यन्त्र भइरहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले कांग्रेसलाई कम्युनिस्टहरूको शत्रु देखाएर गठबन्धन तोड्ने प्रयास भएको बताउनु भएको हो।
अनि घुमिफिरिकन शत्रु भनेको त काङ्ग्रेस हो भनेर पारेर अनि अहिलेको गठबन्धनलाई तोड्न खोज्ने अनेक षड्यन्त्र हुन सक्दछ। व्यवहार सोचे जस्तो हुँदैन, सिद्धान्त सोचे जस्तो हुँदैन। नेपालको यथार्थताको अहिलेको धरातलमा टेकेर चल्नु पर्दछ। किन यहाँ कम्युनिस्ट भनेकाहरूले पनि प्रतिगामीसँग हातेमालो गरिरहेका छन्।
गठबन्धन दलहरूबीच कमी कमजोरी भए पनि त्यसलाई सुधार गर्दै जानुपर्ने उहाँको भनाइ थियो। अध्यक्ष नेपालले गठबन्धनको कुनै दलप्रति पर निर्भर नभई आफ्नो दलको शक्ति बलियो बनाउनु पर्ने बताउनुभयो।
अहिलेको सन्दर्भमा राजनीतिक मित्रहरू र सँगसँगै उसमा रहेका कमी कमजोरीहरू, उसका आफ्नै सीमाहरूलाई बुझेर उसमाथिको निर्भरता होइन, आफ्नो शक्ति वृद्धि गर्ने कुरामा जुट्नु पर्ने भएको हुनाले त्यसलाई समेत ध्यानमा राखेर हामी अघि बढाउँ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। सार्वजनिक सेवा प्रवाहमा चुस्तता ल्याउन सरकारले कर्मचारी सरुवामा सिंहदरबार धाउनुपर्ने व्यवस्थाको अन्त्य गर्ने भएको छ। सरुवाका लागि कर्मचारी सिंहदरबार धाउँदा सम्बन्धित कार्यालयमा सेवा प्रवाहमा समस्या भएको सेवाग्राहीको गुनासो बढ्न थालेपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी सरुवा व्यवस्थापन गर्न लागेको हो। मन्त्रालयका सहसचिव बलराम रिजालको संयोजकत्वमा गठित 5 सदस्यीय समितिले कर्मचारी सरुवाको तत्कालीन र दीर्घकालीन सुधारका लागि मन्त्रालयलाई सिफारिस गर्ने तयारी गरेको छ। समितिले कर्मचारी सरुवा प्रणालीलाई तत्काल सुधार गर्न सरुवा गर्दा अटेर गरे दण्ड सजाय गर्ने गरी प्रतिवेदन तयार पारेको छ। प्रतिवेदनलाई कार्यान्वयन गरी कर्मचारी सरुवा प्रणालीलाई व्यवहारिक र व्यवस्थित बनाइने मन्त्रालयका प्रवक्ता कमल प्रसाद भट्टराईले बताउनुभयो।
प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको स्मरण गर्दै 41औं स्मृति दिवस मुलुकभर आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपाली कांग्रेसले पार्टीका संस्थापक नेता कोइरालाको सम्झनामा देशका विभिन्न स्थानमा वृक्षारोपण गर्दै 10 लाख बिरूवा रोपेको छ। लोकतान्त्रिक आन्दोलनमा बीपीको योगदानको चर्चा भइरहँदा कतिपय वृत्तबाट भने उनको पार्टी नेपाली कांग्रेसले नै उनको विचार र सिद्धान्तलाई अंगीकार गर्न नसकेको आरोप लागिरहेको छ। एक सामग्री।
गरिब हाम्रो मुलुक गरिब छ, हाम्रो मुलुक किसान छ। जसले किसानको भलाइ गर्दछ, हलो जोत्ने मान्छेको भलाइ गर्छ, जसले गाउँलाई सिँगार्छ, गाउँमा बस्ने मानिसहरूलाई को भलाइ गर्छ, त्यही समाजवादी हो। हामीहरूको हाम्रो समाजवाद भनेको गाउँका जनताको भलाइ जुन नीति र कार्यक्रमले हुन्छ, त्यही नीति चाहिँ नि हाम्रो दृष्टिमा समाजवादी नीति र कार्यक्रम हो। हामी गाउँले हौँ, गाउँका जनताको सेवा गर्ने हामीहरू व्यक्ति हौँ।
प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको यो भनाई अहिले पनि नेपाली समाजमा उत्तिकै सान्दर्भिक छ। कंग्रेस संस्थापक सभापति बीपी कोइरालाको 41औं स्मृति दिवस मनाइरहँदा कंग्रेसले अहिलेसम्म बीपीको विचार र सिद्धान्त अनुसरण गर्न नसकेको भन्दै नेतृत्वको आलोचना हुने गरेको छ। देशका राजनीतिक दल मुख्य गरी जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने बीपीको सिद्धान्तमा उनकै पार्टी कंग्रेस अडिग हुन नसकेको आरोप लागिरहेको छ। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि बीपीले गरेको कठोर संघर्ष र त्यागको अहिले पनि उत्तिकै चर्चा हुने गर्छ। विक्रम सम्वत 1971 भदौ 24 गते जन्मेका कोइरालाको 2039 साउन 6 गते निधन भएको थियो। जानीय राणा शासनको अन्त्यसँगै देशमा प्रजातन्त्र स्थापनाका लागि कोइरालाले निकै महत्वपूर्ण योगदान गरेका थिए। विक्रम सम्वत 2015 को आम निर्वाचनमा पार्टीले 2/3 बहुमत प्राप्त गरेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री बनेका कोइराला नेपालको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद स्थापनामा कहिले विचलित भएनन्। उनी राष्ट्रियताको सवालमा जहिले पनि गम्भीर थिए। विक्रम सम्वत 2017 पुस 1 गते तत्कालीन राजाले कु गर्दै पहिलो जननिर्वाचित सरकार आफ्नो हातमा लिएसँगै कोइराला लगायतका नेताहरूलाई सिंहदरबारमा बन्दी बनाइएको थियो। नेता कोइराला, संसदका प्रथम सभामुख कृष्ण प्रसाद भट्टराई, नेता गणेशमान सिंह लगायतका त्यति बेलाका मन्त्रीले सुन्दरी जल बन्दी गृहमा बन्दी जीवन बिताउनु पर्यो। त्यसपछि विक्रम सम्वत 2025मा स्वास्थ्यका कारण जेल मुक्त भएका कोइरालाले 8 वर्ष भारतमा निर्वासित जीवन बिताए। भारतमा निर्वासित भएर प्रजातन्त्र पुनर्स्थापनाका पक्षमा संघर्ष गर्दा राष्ट्रियता कमजोर भएको विश्लेषण गरी 2033 पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई कोइराला पुनः स्वदेश फर्किएका थिए। मेलमिलापको नीति लिएर स्वदेश फर्किएका कोइरालाले मुख्य गरी जनता र राजा बीचको सम्बन्धलाई प्रगाढ बनाउन अभियान चलाएका थिए। उनले एक सार्वजनिक कार्यक्रममा भनेका थिए,
राष्ट्रिय मेलमिलाप भनेको 2017 सालमा राजा र जनताका बीचमा जुन एउटा ठुलो पर्खाल खडा भएको थियो, त्यो पर्खाल तोडेर राजालाई जनताको समक्ष ल्याउने त्यो प्रयास नै मेलमिलापको प्रयास हो।
देशको प्रजातान्त्रिक आन्दोलनका योद्धा कोइरालाको विचार र सिद्धान्तमा कंग्रेस अडिन नसकेको आरोप लाग्ने गरेको छ। कंग्रेसले बीपीको विचारलाई आफ्नो नीति भने तापनि व्यवहारमा उतार्न नसकेको कतिपयले विश्लेषण गर्छन्। उसो त बीपीको जीवन राजनीतिमा मात्रै सीमित भएन, उनले नेपाली साहित्य क्षेत्रलाई एउटा उचाइमा पुर्याउन ठूलो योगदान गरेका छन्। 16 वर्षको कलिलो उमेरबाटै लेखनमा रुचि राख्ने कोइरालाका कथाहरू कुसुमा, श्वेत भैरवी, दोषी चस्मा हुन् भने तीन घुम्ती, नरेन दाई, सुम्निमा, मोदी आइन, हिटलर र यहुदी, बाबुआमा र छोरा बीपीका उपन्यासहरू हुन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। सरकारले सन् 2023मा 10 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ, तर पछिल्लो समय पर्यटकहरूको आगमनलाई हेर्दा सो लक्ष्य पूरा गर्न निकै चुनौतीपूर्ण हुने देखिएको छ। बढी पर्यटक भित्र्याउने लक्ष्य राखिए पनि आवश्यक कुनै पनि कार्यक्रम ल्याउन सरकारले ध्यान नदिएको पर्यटन व्यवसायको गुनासो छ। एक रिपोर्ट।
सरकारले सन् 2023 देखि 2033 सम्म पर्यटक दशक घोषणा गरेको छ। सन् 2020मा 2,30,085 पर्यटकले नेपाल भ्रमण गरेको नेपाल पर्यटन बोर्डको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै सन् 2021मा 1,50,962 पर्यटकले नेपालको भ्रमण गरेका छन्। सन् 2022मा 6,14,148 पर्यटक नेपाल भित्रिएको बोर्डको तथ्याङ्कले बताउँछ। सन् 2023को 6 महिनाको अवधिमा 4,76,481 पर्यटक नेपाल भित्रिएका छन्। पछिल्लो तथ्याङ्कले नेपालमा पर्यटन क्षेत्र पुनः लयमा फर्किँदै गरेको पुष्टि भएको नेपाल पर्यटन बोर्डका सहप्रवक्ता मणिराज लामिछानेको भनाइ छ।
हाम्रो साउथ एसियाको टुरिज्म अराइभललाई कम्पेयर गर्यो भनेदेखिमा माल्दिभ्स बाहेक अन्य देशभन्दा हामी चाहिँ अग्रणी छौँ। हेर्नुहोस्, हाम्रो चाहिँ यो पछिल्लो 6 महिनाको हामीले दाँज्यौँ भनेदेखिमा 2019को दाँजोमा 80% रिभाइभ भएको छ।
यद्यपि कोरोना कहरपछि नयाँ होटल थपिएको र सो अनुपातमा पर्यटक आगमनको संख्या पुग्दो नभएको पर्यटन व्यवसायीहरूको भनाइ छ। पर्यटक भित्राउन पर्याप्त आवश्यक पूर्वाधारको कमी, उपलब्ध पूर्वाधारको पनि उचित व्यवस्थापन नहुँदा समस्या हुने गरेको बताउँछन् होटल एसोसिएसन अफ नेपालका अध्यक्ष विनायक शाह।
होटलको संख्याहरू, हामीले होटलले प्रदान गर्ने सेवाहरू बढिरहेछ, त्यो अनुपातमा हामी कहाँ आउने पर्यटकको संख्या पुग्दो छैन। व्यापारहरू बढेको छ, तर जुन अनुपातमा हामीलाई चाहिन्छ नि क्यापासिटी युटिलाइजेसनको अनुपातमा आइरहेको छैन। त्यसको मुख्य कारक चाहिँ नि हामीसँग भएको पूर्वाधार।
सरकारले पर्यटक पुनरुत्थानका लागि पर्यटन दशक मनाउने घोषणा गरे पनि त्यसलाई लक्षित कुनै पनि कार्यक्रमहरू अगाडि नबढाएको निजी क्षेत्रको गुनासो छ। सरकारले निजी क्षेत्रलाई उपेक्षा गरेको भन्दै पक्ष विपक्षमा बहस समेत हुने गरेका छन्। तर पर्यटन बोर्डको आगामी आर्थिक वर्षको बजेट र कार्यक्रममा निजी क्षेत्रलाई सम्बोधन गरिने बोर्डका सहप्रवक्ता लामिछानेको भनाइ छ।
त्यसको लागि अब चालु आर्थिक वर्ष बजेटमा यो कुरा मेन्सन गरेको हुनाले त्यसको लागि काम कारवाहीहरू कार्यक्रमहरू बन्दैछ र अहिले नेपाल पर्यटन बोर्डको पनि हामी बजेट बनाउने क्रममा रहेको हुँदाखेरिमा उहाँको जुन प्रचार प्रसार प्रवर्धनात्मक गतिविधिहरू जुन भन्ने उहाँको आशा अपेक्षा छ त्यसलाई चाहिँ पर्यटन बोर्डको बजेटले केही न केही रूपमा चाहिँ एड्रेस गर्न सक्छ।
पर्यटक आगमनमा वृद्धि भए पनि सो संख्याले मात्रै पर्यटन क्षेत्रलाई चलायमान बनाउन नसक्ने व्यवसायीहरूको तर्क छ। पर्यटक दशकमा प्रवेश गरेको 7 महिना भइसक्दा समेत सरकारी पक्षबाट पर्यटन पुनरुत्थानका निम्ति दीर्घकालीन योजना र कार्यक्रम नहुँदा निजी क्षेत्रको उत्साह बढेको देखिँदैन। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। गण्डक नहरमा भारतीय पक्षले सम्झौता अनुसार पानी उपलब्ध नगराउँदा नहरमा आश्रित किसानहरूको धान रोपाई प्रभावित भएको छ। सम्झौताको आधा मात्र पानी दिँदा पर्सा बारामा आलो पालो गरी नहरमा पानी वितरण गर्ने बाध्यता आएको नारायणी सिंचाई व्यवस्थापन कार्यालयले जनाएको छ। समयमै वर्षा नभएको बेला नहरमा पर्याप्त पानी समेत नपाएपछि यस वर्ष बारा र पर्सामा रोपाई झनै कम हुने स्थिति आएको किसानहरूले बताएका छन्। नारायणी सिंचाई व्यवस्थापन कार्यालयका सूचना अधिकृत एवं इन्जिनियर सुरेश शाहका अनुसार हाल भारतीय पक्षले नहरमा 421 क्युसेक मात्र पानी दिएको छ। सम्झौता अनुसार नहरमा 850 क्युसेक पानी दिनुपर्ने हो। नहरको त्रिवेणी स्थित मुहानबाट भारतीय पक्षले 3वटा नहरमा पानी छोडेकोमा गण्डक नहरतर्फ 1500 क्युसेक पानी छोडेको शाहले बताउनुभयो। तर भारतीय भूमि हुँदै नेपालसम्म आउँदा नेपाली भूमिको गण्डक नहरमा जम्मा 421 क्युसेक पानी आइरहेको कार्यालयका इन्जिनियर शाहको भनाइ छ।
निजी क्षेत्रको लगानीमा निर्माण सम्पन्न भएको अपर चमलिया विद्युत आयोजनाको उत्पादन परीक्षण शुरू भएको छ। अपी पावर कम्पनीले निर्माण गरेको 40 मेगावाटको आयोजनाले उत्पादन परीक्षण शुरू गरेको हो। दार्चुलाको मार्मा गाउँपालिका 1 किमगढा स्थित बाँधबाट वडा नम्बर 2 को घट्टी गाडमा रहेको पावर हाउसमा पानी खसालेर परीक्षण शुरू गरेको आयोजनाले जनाएको छ। परीक्षणका रूपमा विद्युत उत्पादन गरी आजबाट बलाज स्थित सब स्टेशनबाट राष्ट्रिय प्रसारण लाइनमा जोडिएको आयोजनाका प्रबन्ध निर्देशक सञ्जीव न्यूपानेले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरूद्ध परेको गोप्य दस्तावेज दुरूपयोगको मुद्दामा सन् 2024 को मे 20 तारिकमा सुनवाई गर्ने अमेरिकी अदालतले बताएको छ। ट्रम्पका निजी वकिलहरूले उहाँको मुद्दामाथि सुनवाईका लागि तोकिएको मितिलाई लिएर विरोध गरेका छन्। आगामी वर्षको नोभेम्बरमा हुने राष्ट्रपति चुनावपछि मात्र सो मुद्दाको सुनवाई हुनुपर्ने अडान ट्रम्पका वकिलले राखेका थिए। ट्रम्पले फेरि राष्ट्रपतिमा प्रतिस्पर्धाका लागि अभियान शुरू गर्नुभएको छ। त्यस्तै गत जुन महिनामा पूर्व राष्ट्रपति ट्रम्प विरूद्ध राष्ट्रिय सुरक्षासँग सम्बन्धित गोप्य कागजातको दुरूपयोग गरेको अभियोग लगाइएको थियो।
उत्तर कोरियाले आफ्नो प्रायद्वीपको पश्चिम समुद्रमा मिसाइल परीक्षण गरेको दक्षिण कोरियाली सेनाले दावी गरेको छ। उत्तरले स्थानीय समयअनुसार बिहान 4 बजे मिसाइल परीक्षण गरेको दक्षिण कोरियाली सेनाले दावी गरेको हो। हालै मात्र सियोल र वासिङटनले उत्तर कोरियासँग बढ्दो तनावको कारण रक्षा बजेट बढाएका थिए। त्यसका साथै लडाकु जेट र आणविक योजनासहित अमेरिका र दक्षिण कोरियाले संयुक्त सैन्य अभ्यास गर्दै आएका छन्। अमेरिकी आणविक सशस्त्र पनडुब्बी दक्षिण कोरियाली क्षेत्रमा सैन्य अभ्यासको क्रममा आएको विरोधमा त्यसको प्रतिकार स्वरूप उत्तरले मिसाइल परीक्षण गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। डिफेन्डिङ च्याम्पियन अमेरिका र जापानले महिला विश्वकप फुटबल प्रतियोगितामा विजयी सुरुवात गरेका छन्। आज भएको पहिलो खेलमा अमेरिकाले भियतनाममाथि 3-0 गोल अन्तरको जित हासिल गरेको हो। जितसँगै समूह ई को अङ्क तालिकामा अमेरिका 3 अङ्कसहित पहिलो स्थानमा छ। त्यस्तै आजै भएको अर्को खेलमा नवप्रवेशी जाम्बियालाई 2011 को विश्वविजेता जापानले 5-0 गोल अन्तरले हराएको हो। जितसँगै जापान 3 अङ्कसहित समूह सी को अङ्क तालिकामा शीर्ष स्थानमा छ। समान अङ्कसहित स्पेन दोस्रो स्थानमा छ। स्पेनले हिजो भएको खेलमा कोस्टारिकालाई 3-0 गोल अन्तरले पराजित गरेको थियो। त्यस्तै आजै भएको समूह डी को खेलमा इङ्ल्यान्डले हैटीलाई 1-0 गोल अन्तरले पराजित गर्दा डेनमार्कले चीनलाई पनि 1-0 गोल अन्तरले पराजित गरेको छ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी मनिष अनि म सन्तोष बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।